शाहले हर्कलाई रिपोर्ट हालिदिने के हुन्छ? सुदन गुरुङले हालिदिने के हुन्छ?
हो।
उहाँले पनि त कति भनेको छ त?
भनेको छ त।
विदेशी एजेन्ट लुसिफर।
होइन, बालेश्वर लुसिफर भनेर पाइन्छ भने कि हर्क साम्पाङले के गरे हो?
त्यही त, एउटा केटी, एउटा भर्खरको एउटा जेनजी केटीले उहाँको बोली वचन मन नपरेर उहाँ एउटा टिकटक बनाउँदाखेरि होइन, उहाँ पुलिसको शरणमा जानुभयो।
सर,
उहाँले भनेको चिज अरूले हालिदिनु चाहिँ के हुन्छ त भन्न खोजेको क्या?
अनि सुनिता खड्का, सुन्नु।
किनभने म हर्क साम्पाङको
पहिला कुलमान घिसिङलाई एमसीसी दलाल भन्थ्यो, पछि जित्नै पर्ने मान्छेलाई जनताले हरायो भन्यो। सुरुमा रविलाई सहकारी ठग भनेर गाली गर्दै चुनावी एजेन्डा बनायो, पछि प्रधानमन्त्री रवि नै हुनुपर्छ भन्यो। पहिले बालेन शाहलाई विदेशी दलाल लुसिफर भन्थ्यो, पछि आफैले विदेशी झण्डा भएको ब्याज लगाएर शपथ लियो। पहिले जेनजी मार्नेलाई जेल हाल्छु भन्दै प्रधानमन्त्री हुन आयो, अहिले केपीलाई छोडिदिनु भनेर फेसबुकमा लेख्छ। अब भन्नुहोस्, यो दुई जिब्रे मान्छे मानसिक रोगी हो कि होइन? कमेन्ट गर्दै सेयर गर्नुहोला।